श्रम संसकृति पार्कमा लाहुरेहरुको योगदान र लाहुरेहरूले गर्नुभएको कामको बारेमा जानकारी दिनेछु। र विशेष गरी
यहाँनिर लाहुरे टिमले बनाएको त धेरै कुराहरू छ। अहिले के अरे मेन बुढाबुढी घुम्ने, केटाकेटी घुम्ने, बस्ने ठाउँहरू बनेको छ। अनि अर्को कुरा
गोर्खा चौतारी
गोर्खा चौतारी बनिएको छ। अनि अर्को माथि हाम्रो जुन खर्दोबाट ल्याउने पानी ट्याङ्कीहरू यिनीहरू लाहुरे टिमहरूले नै बनाएको।
लाहुरेको यत्रो योगदान छ है यहाँ। राति नै कुद्नुभयो
पुरा ट्याङ्की के अरे अब 1 बजे परेको पानी तपाईँको लगभग 3 बजे होला तपाईँको सबै पाइप निकाल्दा।
तपाईँहरू? यहाँ आउँदाखेरि कत्रो थियो खोला
खोला तर्न नसक्ने नि ढुङ्गा लडाउँदै थियो त्यहाँ।
है? अन्त राम्रो संरचना बन्दैछ गोर्खा चौतारी श्रम संसकृति पार्क क्षेत्रमा चाहिँ लाहुरेहरूले के के गरे भन्ने कुरा मैले यहाँलाई यसरी जानकारी दिइरहेको छु। जुन बन्दै गरेको ठाउँमा यस्तो खालको बन्यो, यो चाहिँ गोर्खा महिला सम्मान चौतारी हो होइन, अत्यन्त राम्रो बनेको छ, यहाँले देखिरहनु भएको छ। र यतातिर चाहिँ सिताङ ब्रिज, जुन चाहिँ सिताङ ब्रिज लाहुरेहरूको चाहिँ एउटा इतिहास र लाहुरेहरूको एउटा वीरताको गाथा बोकेको यो ब्रिजको यो नमुना हो दर्शक महानुभाव। किन लाभुङ भ्यू पोइन्टबाट यहाँलाई यो दृश्य देखाइरहेको छु। गोर्खा चौतारीको पछिल्लो अवस्था यस्तो छ र विशेष गरेर दुश्मन हेर्ने टावरको रूपमा यसलाई लिइँदो रहेछ। म यता लिएर जाँदैछु तपाईँलाई, आज पहिलो पटक यहाँलाई यहाँ चढाउँदैछु। यहाँबाट के के देखिन्छ भन्ने कुरा, वाउ, ल छाना पनि लागिसकेको छ होइन। अब यहाँबाट तपाईँको आराधना यस्तो देखिँदो रहेछ। लाहुरेहरूले नै बनाएको संरचना हो दर्शक महानुभाव। श्रम संसकृति पार्कमा लाहुरेहरू बिनाको, लाहुरेको साथ बिना चाहिँ अपुरो र अधुरो नै हुनेछ। यहाँ
हाम्रो कति बज्यो भने 12 10 22 23 12 बज्नु आँटेको होला नि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँलाई श्रम संसकृति पार्कमा लाहुरेहरुको योगदान र लाहुरेहरूले गर्नुभएको कामको बारेमा जानकारी दिनेछु। र विशेष गरेर यो इन्टेक 21 13 21 14 21 15 16 17 वाला मितेरी पुल पनि लाहुरेहरूले यो नम्बरवाला लाहुरेहरूको एउटा इतिहास र वीरताको गाथा हो। र यसमा विशेष गरेर हाम्रो देवभुपा चङबाङ, सुवर्ण नेम्बाङ दाजु अनि शशि थापा सुब्बा लगायत उहाँहरूको टिमले यो अत्यन्त धेरै राम्रो यो ठाउँमा बनाउनु भएको छ। अहिले यो ठाउँमा आउनेहरूले यो लाहुरेको यो पुल र यो मितेरी पुलमा एकपटक नरमाइकन, एकपटक चाहिँ नचढिकन, एकपटक नतारिकन फर्केर जानुहुन्न। र त्यसले गर्दा यो एउटा लाहुरेहरूले श्रम संसकृति पार्कमा मेरो हल्का साम्पाङको अभियानमा पुर्याएको यो योगदानहरूमध्येको यो एउटा चिज हो र यहाँले देखिरहनु भएको छ। अब म यहाँलाई एकैछिन गोर्खा चौतारीतर्फ लिएर जाँदैछु, त्यहाँ लाहुरेहरूले अर्को जिनिस बनाउँदै हुनुहुन्छ। यतिखेर चाहिँ मसँग दुईजना दाजुहरू हुनुहुन्छ। यतातिर हाम्रो सन्तोष लिम्बू दाजु, यता हाम्रो आश गुरुङ दाजु। दुई दाजुहरूलाई नमस्कार, सेवारो, welcome. दाजु, यो क्षेत्रमा श्रम संसकृति पार्कमा लाहुरेहरूले राम्रै काम गरे
राम्रो छ।
है?
हजुर,
के बनेको छ सन्तोष दाई
यहाँनिर लाहुरे टिमले बनाएको त धेरै कुराहरू छ। अहिले के अरे मेन बुढाबुढी घुम्ने, केटाकेटी घुम्ने, बस्ने ठाउँहरू बनेको छ। अनि अर्को कुरा
गोर्खा चौतारी
गोर्खा चौतारी बनिएको छ। अनि अर्को माथि हाम्रो जुन खर्दोबाट ल्याउने पानी ट्याङ्कीहरू यिनीहरू लाहुरे टिमहरूले नै बनाएको।
लाहुरेको यत्रो योगदान छ है यहाँ? सन्तोष दाई त हिजो यहीँ केटाकेटी खेल्नु भएको मान्छे, हिजोको यो ठाउँ र आज कति फरक छ दाजु?
हजुर, धेरै नै फरक छ। पहिलाभन्दा त यहाँ अहिले त धेरै नै परिवर्तन भएको छ।
यो पोहोरभन्दा परार होइन, परारतिरको र अहिले सम्झिनु सधैँ कति फरक छ?
धेरै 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 फरक छ।
यहाँ कसरी छिर्थ्यौँ हामी, घुस्रिँदै छिर्थ्यौँ।
यहाँबाट धेरै नै फरक भएको छ। अब पहिलाभन्दा त अब पहिला यहाँनिर हामी काम गर्ने बाइक अनि त्यसपछि जङ्गलको जनावरहरू बाइक त्यति हुँदैन थियो यहाँ।
हजुर,
अनि अहिले थुप्रो मान्छेहरू घुम्ने पर्यटनहरू आउने भइरहेछ। मान्छेहरू कहाँ कहाँको मान्छे घुम्नु हेर्न आउँछन्। अनि खोला नालाहरू पनि अलिक केही मात्रामा धेरै सरसफाइ भएको छ पहिलाभन्दा। खोला नालामा त्यत्तिकै त्यो के अरे पिकनिक खेल्नेहरू आउने, दाउरा काट्ने यिनीहरू सबै रोका भएको छ।
कति फोहोर थियो खोला है। सन्तोष दाई, अब तपाईँ यहीँ जन्मेर हुर्केको मान्छे होइन, यता यहाँ हुर्किनु भएको त यहीँ हो, जन्मिनु त अन्तै जन्मिनु भयो। आश दाईसँग म कुराकानी एकछिनमा गर्छु होइन, उहाँको एउटा अनुभव। यो ठाउँमा श्रम संसकृति पार्कमा लाहुरेहरुको अतुलनीय ठुलो योगदान छ।
अति नै।
मितेरी पुल, गोर्खा चौतारी, अझै तपाईँले मैले बिर्सिरहेको थिएँ GWT को माथि त्यत्रो ट्याङ्की होइन, भनेपछि कसरी पो लाहुरेहरू यति साह्रो यहाँ जोडिनु भयो दाजु
हजुर, मितेरी पुल भयो, गोर्खा चौतारी। हजुर, यहाँनिर अब उहाँहरूले त्यही हो के अरे पहिला हाम्रै के अरे सरहरूले मामाहरूले बोलेको थिएन पहिला, त्यही हो के अरे गर्छु भन्दाखेरि त उनीहरूले गर्ने ठाउँ नपाएको,
है?
हाम्रो मेयर सरले चाहिँ अब गरिदिनु हो।
नदिएको होला। अब मेयर साहबले चाहिँ लु गरौँ न त, यसरी गरौँ है भन्दाखेरि चाहिँ उहाँलाई साथ दिनु चाहिँ, मेयर साहबलाई साथ दिनु चाहिँ जोडिनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर,
हस् सन्तोष दाजु, धन्यवाद। यतिखेर हाम्रो आश गुरुङ दाजु हुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
के छ दाजु, लाहुरेले बनाइदिएको ट्याङ्की हेर्नुहुन्छ होइन,
हजुर हजुर, म त अब हेरिरहेकै छु।
कस्तो छ दाइ ट्याङ्कीको अवस्था यतिखेर? टम्म पानी।
अवस्था अहिले पानी अब पऱ्यो, अब आज राति त अब चाहिँ अब स्ट्यान्ड नै लाए। यहाँ अब साथी यहीँ हुनुहुन्छ, अब सन्तोष।
सन्तोष दाइ, के के गर्नुभयो तपाईँ दुईजनाले आज?
आज त हामी दुईजनाको त अनि निन्द्रा पाएको छैन त, दोलो पाऱ्यो
दोलो है, राति नै कुद्नुभयो?
पुरा ट्याङ्की। के अरे अब 1 बजे परेको पानी तपाईँको लगभग 3 बजे होला तपाईँको सबै पाइप निकाल्दा।
तपाईँहरू यहाँ आउँदाखेरि कत्रो थियो खोला
खोला तर्न नसक्ने नि ढुङ्गा लडाउँदै थियो त्यहाँ।
है? यसरी राति जोडी चाहिँ राम्रै पाउनु भएको रहेछ क्या
जोडी त मिलिरहेछ हजुर।
दाइ। भूतले तर्साएन?
भूत त खोइ अब आफै भूत भइयो, अब के गर्ने हजुर।
अनि कुदेर आउनु पर्यो राति 3 बजे भने खर्दु पुग्नु पर्यो राति।
हजुर हजुर, खर्दो त पुग्नु परेन, खर्दो परेन तपाईँको ट्याङ्कीमै अब।
अरू पुग्नु परेन,
ए यो कटाउनु भयो तपाईँले?
हजुर, यो थप पानी छ नि तपाईँको, थप पानी चाहिँ अब उठाउनु पर्ने भयो नि त, त्यसले गर्दा अब टाइम धेरै लस भयो नि।
ए ए ए खोला खोला कुद्नु पर्यो।
खोलै खोला नि तपाईँको। अनि अब ढुङ्गा लडाएको थियो गन्द्राङ गन्द्राङ, दुईजना अब चाहिँ अब यता है यता भन्छु, उता है उता, वारी तरौँ भन्छ पारी तरौँ भन्दै दुईजना चाहिँ वारी र पारी गर्दै बल्ल बल्ल पुग्यो।
ओहो, कति हुन्डरी पनि आइरहेको थियो।
हजुर, हुन्डरी पनि आयो छाता
अनि ओढ्ने चाहिँ के थियो, छाता कि रेनकोट? थामे त छाताले
अब थाम्नै पऱ्यो नि हजुर, अब
भिजिन्छ नि भोलि भोलि त सब।
है।
भिजिन्छ अलिअलि पुरा हुरी
आश दाइ, हिजो यो ठाउँ गुलजार थियो, एकदम खतम थियो।
खत्तम थियो हजुर।
तपाईँको सिमसाग खेती थियो नि फेरि, खतम भन्दा कति राम्रो थियो हरियो।
मेरो त थियो हजुर।
तपाईँको सिमसाग खेतीमा आरा धरान बन्यो, तपाईँको सिमसाग खेतीमा ट्याङ्की बन्यो।
हजुर हजुर, ट्याङ्की पनि बन्यो हजुर।
अहिले कस्तो भएको छ दाइ भन्नु त यहाँ
ए तेरि अहिले त झिलिमिली अब के अब पर्यटक चाहिँ अब केन्द्रै बन्यो नि।
है? मान्छे आएको देखेर
अब मान्छे आएको देखेर छक्कै पर्छौँ। अब एकै दिनमा अब 3 लाखसम्मको चाहिँ नि अब आम्दानी नगरपालिकालाई भनेको त यहाँ होइन त तपाईँ
पैसा उठ्यो। सन्तोषले अस्ति वैशाखको भिड देख्दा चाहिँ तपाईँ पर त्यहीँ बाटोमै घर, आश दाइ र तपाईँको त्यही बाटोमै घर, कस्तो अनुभूत भयो दाजु?
आम्मामा, त्यो दिन त यो पुलमै छिर्न सकेन म, माथि यता ड्युटीबाटै फर्किँदै थिएँ 1 गतेको दिन होइन।
हजुर
चोकतिर त गइन्न त, फुस्रे चोकदेखि तल 0 पोइन्टसम्मको गाडीको लाइन थियो अरे।
हो।
बाटै नपाएको तपाईँको के अब टेक्ने ठाउँ थिएन त्यस्तो।
लाहुरेहरूले यो ठाउँमा कस्तो योगदान गरेको छ आश दाइ?
लाहुरेहरूले त गर्नु गरेछ नि हजुर। अब योगदान भन्नाले पनि अब यो ठाउँ त अब झिलिमिली पार्ने नै लाहुरेहरू नै भएको हो कि तपाईँको,
श्रम संसकृति पार्क।
सबै चाहिँ उहाँहरूकै चाहिँ अब ऊबाट त हो यो, नभए त अब यो त्यति चाहिँ नि अब हुने थिएन होला जस्तो लाग्यो मलाई चाहिँ। लाहुरेले नै सहयोग गरेर नै अब चाहिँ अब त्यो ट्याङ्की पनि अब पुरै उहाँहरूकै चाहिँ अब सहयोगबाट बन्यो। अनि अब यो गोर्खा चौतारा अब नि अब बन्दैछ, अब उहाँहरूकै हो। अनि त्यत्रो चाहिँ नि अब ड्याम बनाए उहाँहरूले नै दिनुभयो।
हो, 3-3वटा ड्याम बन्यो होइन?
अनि अब अरू मेयर भएको भए अब यत्रो चाहिँ अब ऊ दिने थियो होला त, यत्रो वर्ष भयो खै हामी यहीँ जन्मेर के अरे अब जन्मेको भन्नाले अब यहीँ बसेर 30-35 वर्ष भइसक्यो, खै अब कसैले गरेको देखेन त्यस्तो।
हो। लमजुङको
अनि
मान्छे उतातिरकै मान्छे पो भेट्यो अस्ति त एकचोटि त, गुरुङ भाषा बोल्नु
भेट्यो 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 हजुर।
उहाँको भाइलाई भेटिवरी आएको छु नि मैले।
ओ
है। डम्बर सर के हो यतातिर पुरा स्केटिङ हान्दै हुनुहुन्छ त
ए
लमजुङको मान्छेलाई भेट्नु आएको।
है?
लमजुङको सबभन्दा राम्रो ठाउँमा उहाँको घर।
है।
कस्तो मजाको बेसी छ नि, ठ्याक्क दोर्दीको माछा खाँदै हुर्केको हो क्या, मैले नि खाएको छु।
अहिले सर्दोको मात्रै खानुहुन्छ दाजु।
सर्दो खाँदैछु हजुर अहिले,
सर्दीको त भए पो खानुहुन्छ त, हेर्दै हिँड्ने त्यो बुदुना छ त्यो पनि
तर त्यो पनि यस्तो त लगेछ बाढीले। आज रातभरि जागरण बस, खोलाभरि कुद्ने दुईजना
होइन, अलिअलि छ।
निन्द्रा लागिरहेछ हजुर अहिले। कुत्ता कुत्ता कुत्ता,
अब त्यस्तै हो, प्रेसिपिटेसन हाई हुने बित्तिकै एउटा टावरमाथि राख्नु कि कति पानी पर्छ र कुद्नु भन्नु, पानी
है
अनि अब त्यही गर्नुपर्ने भइसक्यो,
जानु बस्ने हो।
है।
टावर राख्नुपर्ने भइसक्यो।
ल हस् दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शक महानुभाव, भर्खरै दुईजना यस्ता हस्ती जो चाहिँ धरानको यो खानेपानीमा राति पनि नभनिकन, झरी बादल बाढी पनि नभनिकन हिँड्नेहरू, उहाँहरूसँग मैले कुराकानी गरेँ र यो लाहुरेहरूको योगदानको बारेमा कुराकानी गर्ने क्रममा यतिखेर म यता लाग्दैछु। हाम्रो दिपक टिम फर्काँदै गरेको है, बिजुली बालेर फर्काँदै गरेको देखिरहेको छु। बिजुली चाहिँ होइन खोइ के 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 बालेर होइन। र योसँग हाम्रो दिपकजी फेरि यसरी नयाँ छ स्कुटर पनि। र लाहुरेहरूको योगदानकै कुरा गरेँ, यो बाटो लाहुरेहरूको योगदानको कुरामा जोडेँ मैले तपाईँलाई। र अत्यन्त राम्रो संरचना बन्दैछ गोर्खा चौतारी श्रम संसकृति पार्क क्षेत्रमा चाहिँ लाहुरेहरूले के के गरे भन्ने कुरा मैले यहाँलाई यसरी जानकारी दिइरहेको छु। जुन चाहिँ यो हेर्नुहोस् त, अत्यन्त सुन्दर गोर्खा चौतारी अब निर्माण चरणको झन्डै झन्डै अन्त्य अन्त्यतिर आइपुगेको छ। योसँगै पानीको ट्याङ्की, खानेपानीको ट्याङ्कीको कुरा पनि त्यसै छ। र अहिले यहाँ के काम भइरहेको छ भनेर म थोरै गोर्खा चौतारीको पनि अपडेट दिनेछु। आज यहाँ यसरी घुम्न आउनेहरू फर्कँदै हुनुहुन्छ। यो छानाको अब टक्क फिनिसिङ हुँदै रहेछ। सर नमस्कार हजुर। होइन के साह्रो नराम्रो बनाउनु भयो क्या हो?
अब नराम्रै बनाऊँ भने
होइन त्यो के हो त्यो चाहिँ यस्तो?
हजुर, यो झल्लार हो।
ओहो, फेरि यहाँ मुनि लाउनु पर्ने यो? ए लाउँदै हुनुहुन्छ? ए ल, यसरी चाहिँ उहाँले यहाँ झालर पनि लाउँदै हुनुहुँदो रहेछ। यो तलको यो खाली ठाउँमा चाहिँ हुँदैन जसरी यो त्यहाँ पनि यस्तो हुन्छ होला होइन?
हुन्छ
ए ल, यति खतरा बनाउँदै हुनुहुन्छ।
खतरा।
र यसरी चाहिँ यो गोर्खा चौतारीको निर्माण चरणको अन्त्य अन्त्यतिर आइपुगेको छ। अब चाँडै गोर्खा चौतारीको पनि उद्घाटन हुँदैछ, ह्यान्डओभर हुँदैछ। दर्शक महानुभाव, यो बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। निरन्तर धरानका विकास निर्माणका गतिविधिहरू, विभिन्न कामहरूको बारेमा मैले यहाँलाई यस्तो जानकारी दिएँ। ल हेर्नुहोस् त, यहाँ जुन अहिले बन्दै गरेको ठाउँमा यस्तो खालको बन्यो। यो चाहिँ गोर्खा महिला सम्मान चौतारी हो होइन, अत्यन्त राम्रो बनेको छ, यहाँले देखिरहनु भएको छ। र यतातिर चाहिँ सिताङ ब्रिज, जुन चाहिँ सिताङ ब्रिज लाहुरेहरूको चाहिँ एउटा इतिहास र लाहुरेहरूको एउटा वीरताको गाथा बोकेको यो ब्रिजको यो नमुना हो दर्शक महानुभाव। किनभने यो सिताङ ब्रिज भनेको चाहिँ बर्माको एउटा नदी, जुन नदीमा चाहिँ तपाईँको के भइदियो भन्दा चाहिँ गोर्खा फौज र जापानिज फौज बिचको एउटा अत्यन्त गजबको कथा रहेछ। त्यो कथा हाम्रो सुवर्ण नेम्बाङ दाजुले कविता मार्फत अब प्रस्तुत गर्दै हुनुहुन्छ। र योसँगै म यता तपाईँहरूलाई एकैछिन लाभुङ भ्यूतर्फ लिएर जाँदैछु। ल दर्शक महानुभाव, यहाँलाई लाभुङ भ्यू पोइन्टबाट यहाँलाई यो दृश्य देखाइरहेको छु। गोर्खा चौतारीको पछिल्लो अवस्था यस्तो छ र विशेष गरेर लाहुरेहरूले श्रम संसकृति पार्कमा के योगदान दिएका छन्, कस्तो योगदान दिएका छन् भन्ने बारेमा मैले आज थोरै जानकारी दिइरहेको छु। जो दुईजना योद्धा राति पानी आयो भने खोलामा बिछ्याएको पाइपमा धमिलो लेदो पानी जान्छ भनेर पाइप उठाउन हिँड्ने हाम्रो सन्तोष लिम्बू दाजु अनि आश बहादुर गुरुङ दुईजना दाजुहरूसँग मैले कुराकानी गरेँ र उहाँहरूले पनि लाहुरेको योगदानको बारेमा थोरै चर्चा गर्नुभयो र चर्चा नगरिरहन सकिन्न। र यो सँगै अत्यन्त सुन्दर गोर्खा चौतारी चारवटा कर्नरहरू छन्। ती चारवटा कर्नरमा कर्नर गार्डन हुन्छ मुनि र बिचको पिल्लर हाम्रो चाहिँ पुनेन्द्र मामाले धेरै कुरा जानकारी दिनुभएको छ योभन्दा अगाडिको एउटा भिडियोमा। बिचको यो पिल्लरको टुप्पोमा चारवटा क्रस खुकुरी हुनेछ र त्यसै गरी तपाईँको चाहिँ यहाँनिर चाहिँ 12जना भिसीहरूको चाहिँ आकृति अथवा उहाँहरूको तस्बिर सहित हुनेछ तल त्यो 12 पाटामा। र यो सँगै अहिले यतातिर चाहिँ यो बनेको चाहिँ गोर्खा महिला सम्मान चौतारी, या सुरुमा हामी मिनी चौतारी, गोर्खा मिनी चौतारी भन्दै थियौँ। यो यस्तो खालको संरचनाहरू बनेका छन्। यो चाहिँ ब्रिटिसको र यहाँ बिचमा सिङ्गापुर छ भने पल्लो छेउमा तपाईँले देखिरहनु भएको छ यो चाहिँ को हो। र यो सँगै पर देखिरहेको यो संरचना चाहिँ दर्शक महानुभाव, यो संरचना पनि लाहुरेहरूले बनाएको, जुन चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युके दुई समूहले यो खानेपानी निशानी खानेपानी ट्याङ्की उहाँले बनाउनु भएको हो। दर्शक महानुभाव, अत्यन्त सुन्दर छ। र आज विशेष गरेर श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको अभियानमा लाहुरेहरूको योगदानको बारेमा चर्चा गरिरहेको छु र यो क्रममा म यो दृश्य देखाइरहेको छु। यो लाबुङ भ्यू पोइन्ट आउने बाटो यस्तो हुँदैछ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ होइन। यो उकालो आएर यतातिर चाहिँ तपाईँको टक्कसँग यहाँनिर आउन सकिन्छ, सिताङ ब्रिज हुँदै आइने रहेछ। अत्यन्त गजबको यो संरचनाहरू यहाँ देखिरहनु भएको छ। र यो पर देखिरहनु भएको छ ग्रिन छाना भएको यो इन्टेक नम्बरी हट 1/HT, यो पनि चाहिँ लाहुरेहरूको टिमबाट सङ्कलित रकमबाट बनेको अत्यन्त सुन्दर यो संरचना। र सिताङ ब्रिज त्यस्तै यो अर्को संरचना। यसरी यो ठाउँमा चाहिँ विकास निर्माणका कामहरू लाहुरेहरूको विशेष योगदान र पहलले भइरहेको छ र उहाँहरू हरेक बिहिबार यहाँ श्रमदान गर्नुहुन्छ। र यस्ता खालका गोर्खा चौतारी आसपासमा सानो यी खालका चाहिँ हटहरू पनि छन्। यी हटहरू चाहिँ गोर्खा महिला सम्मान चौतारी, यो चाहिँ लाहुरे समुदायका महिलाहरूबाट निर्माण भएको हो। र यो जङ्गल देखिरहनु भएको छ, ट्याक्टिकल गार्डन भनेर भनिन्छ भने यो घरदेखि भित्र फेरि अर्को एउटा कस्तो छ भने बङ्कर छ, बङ्कर र एउटा म्युजियम जस्तो अत्यन्त इन्फर्मेसन सेन्टर हुनेछ। यहाँले देखिरहनु भएको छ तल्लोपट्टि यस्तो बनिसकेको छ वाल चट्टसँग। र यो उद्घाटन ह्यान्डओभर भएको छैन, तर पनि यो हटमा धेरै कार्यक्रमहरू भइसकेका छन्। अत्यन्त गजबले बनेको यो सुन्दर संरचना। तर हिजो चाहिँ फेरि यहाँ के थियो भन्दाखेरि नि तपाईँको खानेपानीको ट्याङ्की थियो। यो खानेपानीको ट्याङ्कीलाई पुरेर माथिबाट यसो गरेको छ भने मुनि दुईवटा रुम निक्लेको छ। र यो चाहिँ अर्को ओओपी पोस्ट भनेर भनेको छ। यो चाहिँ तपाईँको यहाँ माथिबाट चाहिँ यो लाहुरेहरूको चाहिँ एउटा भ्यू अथवा दुश्मन हेर्ने टावरको रूपमा यसलाई लिइँदो रहेछ। म यता लिएर जाँदैछु तपाईँलाई, आज पहिलोपटक यहाँलाई यहाँ चढाउँदैछु। यहाँबाट के के देखिन्छ भन्ने कुरा। वाउ, ल छाना पनि लागिसकेको छ होइन। अब यहाँबाट तपाईँको आराधरान यस्तो देखिँदो रहेछ होइन, आराधरान अनि खोला बाढी आउँदा पनि यहाँबाट मजाले देख्न सकिने रहेछ। र यतातिर चाहिँ यो ट्याक्टिकल गार्डन होइन, अनि गोर्खा चौतारी पर हुन त अब आर्मी क्याम्प भने जङ्गल त स्वाभाविक हो, त्यस्तै बनेको छ। र यहाँ यो अघि मैले भने तपाईँहरूलाई यो चाहिँ सुन्दर हट बनेको छ। यो नम्बरी हट हो, यो नम्बरी हट 1/IT भनेर भनिएको छ। र यसको पनि एउटा फाल्टै पहिचान र इतिहास रहेको छ। र यतातिर म लिएर जाँदैछु। अब यहाँनिर चाहिँ यहाँनिर श्रम संस्कृति पार्क बनेपछि यो क्षेत्रमा घुम्न आउनेहरूको लागि शौचालय त निर्माण भएको थियो। यहाँ यो निकै राम्रो शौचालय बनेको थियो भने अब झन् सुविधा सम्पन्न शौचालय लाहुरेहरूले बनाउँदै हुनुहुन्छ गोर्खा चौतारी टिमले। यो चाहिँ युरोपियन शौचालय, यो युरोपियन टाइपको शौचालय बन्दैछ, अत्यन्त गजबको यसरी है। र यहाँ दृश्यहरू देखाइरहेको छु यहाँनिर। यो ओपी पोस्ट यस्तो देखिन्छ यहाँबाट है। यहाँलाई माथि नै चढाएँ। र अब यतातिर यो पनि फेरि लाहुरेहरूले बनाएको यो कुरा, यो एउटा चाहिँ बेवारिसी यो कस्तो खालको घर थियो भने तपाईँको धेरैले हामी भूत घर भन्थ्यौँ क्या, यो पनि लाहुरेहरूले नै बनाएको संरचना हो दर्शक महानुभाव। श्रम संस्कृति पार्कमा लाहुरेहरू बिनाको, लाहुरेको साथ बिना चाहिँ अपुरो र अधुरो नै हुनेछ। यहाँ चाहिँ कन्ट्रोल रुम छ है। यो कन्ट्रोल रुम अहिले यहाँको सिसी क्यामेराको कन्ट्रोल रुम छ, यहाँले देखिरहनु भएको छ। यहाँ हाम्रो टार्जन दाई हुनुहुन्छ, उहाँले केही अनुगमन गर्दै हुनुहुन्छ। हाम्रो यतिखेर चाहिँ शेखर जोगी पनि हामीसँग यहाँ ढोकामा रिपोर्टिङको लागि इन्फर्मेसन लिन सजिलो हुनेछ। र यहाँ हाम्रो टार्जन दाईले के खोज्दै हुनुहुन्छ, म पनि भित्र गएँ है। के रहेछ टार्जन दाई?
रातको समयमा पनि,
ए हाम्रो रातिको समयमा पनि काम हुन्छ, यसरी हेर्न सकिन्छ भनेको नि।
ओहो ल,
यो रातिको समयमा पनि यो हाम्रो कति बज्यो भने 12, 10, 22, 23, 12 बज्नु आँटेको बेला यसरी काम हुँदैछ।
रातको समयमा होइन यो
अब यसरी देखिन्छ क्या सिसी क्यामेराले।
टाइम पनि है।
यो भनेको चाहिँ नाइट भिजन हो।
ओहो,
नाइट भिजन यसरी रातिको पनि हेर्न सकिन्छ को को कहाँ कसो भयो भनेर।
कतिको सुरक्षित छ श्रम संसकृति पार्क भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ होइन दाजु?
हजुर हजुर, यो रातिको है, यो हाम्रो 4 महिना 25 तारिक यहीँबाट डेट पनि आउँछ यसको, कतिखेर के भयो कसो भयो भनेर सबै यहीँबाट हेर्न सकिन्छ।
ओहो,
रातिको समयमा पनि यहाँबाट चाहिँ के गल्ती गर्छु भन्नु पाएन,
रात पर्यो अब चाहिँ कोही हुँदैन भनेर होइन यहाँ
पाएन।
यसरी यो रातिको दृश्य,
रातको समयमा।
रातिको समयमा पनि यसरी।
सिसी क्यामेराको दृश्य।
यो चाहिँ अहिले यो रङ्गीचङ्गी बाटो होइन त दाइ?
यसको साउन्ड सहित रेकर्ड हुन्छ कि के हुन्छ दाइ?
अहिले साउन्ड त छैन यसको, चित मान्छेको लागि मात्रै।
हो, ओहो, अत्यन्त क्वालिटीको रहेछ यहाँ। तपाईँले देखिरहनुहुन्छ नजिकबाट मैले यहाँ देखाइरहेको छु, रातिको दृश्य हो दर्शक महानुभाव
यो 25 तारिक अस्ति।
कति धेरै क्वालिटी क्या है, हाम्रो फोनभन्दा धेरै क्वालिटी।
है। मैले अघि भनिरहेको थिएँ लाहुरेको योगदानको बारेमा, डोनेटेड बाई भनेर यहाँ आएको छ, यहाँले आफै पढिहाल्नुभयो होइन। यो पनि चाहिँ लाहुरेले नै बनाएको यो संरचना र यसलाई चाहिँ एउटा कन्ट्रोल रुमको रूपमा एउटा डेभलप गरिएको छ यो श्रम संस्कृति पार्कमा। वा, हेर्दा हेर्दै यतातिर पनि यस्तो बनेछ। म धेरै दिनपछि यहाँ आइपुगेको छु। गोर्खा चौतारीको यतातिरको यो बाटो चट्टसँग यति राम्रो बनेको छ भनेदेखि यहाँदेखि माथि चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पदमार्ग हो दर्शक महानुभाव। यहाँबाट धेरै माथिसम्म पदमार्ग गएको छ र अहिले यहाँबाट ठक्क फर्केर हेर्दाखेरि चाहिँ यो रङ्गी चङ्गी बाटो एउटा नयाँ चिज बनेको छ र अत्यन्त सुन्दर संरचना बनेको छ। यहाँलाई आज मैले यहाँ देखाएँ होइन, कस्तो लाग्यो आजको यो भिडियो? खास गरेर चाहिँ धरानको श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्थाको बारेमा आज मैले यति नै जानकारी गराएँ। भन्दा पनि विशेष गरेर श्रम संस्कृति पार्कमा लाहुरेहरूको योगदान के छ भन्ने बारेमा जानकारी दिने प्रयास गरेँ र यहाँलाई कस्तो लाग्यो आज लाहुरेहरूको अतुलनीय योगदान रहेको छ भन्दै यो रङ्गीन बाटोबाट म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।